आज आमा छोरा घुम्ने हो। Hello and welcome back to my YouTube channel and सबैजनालाई गुड मर्निङ, गुड मर्निङ। अहिले बिहानको 6:30 भएको छ, त्यही भएर घाम पनि मिरमिरे घाम छ। सो आज के छ भन्दाखेरि चाहिँ आज चाहिँ म आमालाई लिएर धरान जाँदैछु, धरान घोपा जाँदैछु। किनभने हाम्रो आमाको चाहिँ मुख बाङ्गेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई अरू केही उपचार हुँदैन, त्यो सुई हान्नुपर्छ अरे, त्यसको लागि भनेर चाहिँ जाँदैछौँ। अनि आमा यहाँ आउनुहोस्, यता आउनुहोस्। उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। सो उहाँको चाहिँ यही मुख बाङ्गेको छ, बाङ्गिन्छ बोल्दाखेरि हो यसरी। अनि त्यसैको लागि चाहिँ सुई हान्नु जाँदैछौँ है। जाने होइन त?
जाने, अब हिँडेको।
चिसो छ, घाम तर लागेको छ होइन। ल जाउँ अब, जाउँ होइन।
ल जाउँ।
अब आमा छोरा मस्त जाने हो होइन।
जाडो त तिमी हो।
ठिक छ, हाम्रो गाडी यहाँ छ, let's go. यो हाम्रो चाहिँ यो महेन्द्र राजमार्ग चाहिँ एसियन हाइवे बनेको कारणले गर्दा चाहिँ धमाधम रोडहरू बन्न सुरु भइरहेको छ। यहाँ ठाउँ ठाउँमा पुलहरू भत्काउँदै अब चाहिँ यो बाटो एकदमै ठुलो हुन्छ। यहाँनिर पुलहरू धमाधम बनाउँदैछ। बाटोहरू सबै भत्काएर बिचको मात्र। यो चाहिँ अब नेपालको लागि एउटा राम्रो विकास हो भन्नुपर्छ हाम्रो लागि, किनभने अब यो भनेको एसियन हाइवे हो। यो चाहिँ एसिया देशभरि, एसियाभरि यो चाहिँ चल्छ। यहाँ यसरी देख्न सकिन्छ बाटो पुरा बन्ने क्रम भइरहेको छ। सो गाइस, अहिले चाहिँ हामी छौँ केराबारीको बाटो, यो चाहिँ जङ्गल हुँदै जान्छ र धरान जाँदाखेरि चाहिँ यो बाटोबाट जाँदाखेरि चाहिँ सर्टकट पर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ प्रायः यही बाटो नै हिँड्छौँ धरान जाँदाखेरि चाहिँ। अनि सर्टकट धेरै इटहरी पुग्दाखेरि लगभग तपाईँको धरान पुग्न सकिन्छ यो बाटो चाहिँ क्या। बाटो पनि राम्रो पनि छ अनि जस्ट फ्री खुल्ला पनि छ भनौँ न। तल जस्तो गाडीहरू त्यस्तो कुद्दैन। तर एउटा कुरा चाहिँ के भने यहाँ चाहिँ गाडीहरू कुद्दाखेरि प्राय स्पिड नै हुन्छ, त्यसमा चाहिँ अलिक सतर्क रहनुपर्छ। र यहाँ माथि चाहिँ अब त्यो खदम खोला भएको कारणले गर्दाखेरि चाहिँ क्रसरहरूको टिप्पर एकदम ज्यादा कुद्छ अनि अलिकति होसियार भएर हिँड्नुपर्छ यहाँनिर हिँड्दाखेरि चाहिँ। सो राम्रो छ बाटो, यो बाटो तपाईँहरू पनि यदि यता उर्लाबारी, दमक, झापाबाट आउँदै कोही हुनुहुन्छ भने यो बाटो तपाईँ धरान जाँदाखेरि यो बाटो आउनुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ यहाँको क्लिप चाहिँ मैले देखाएको होइन। सो अहिले चाहिँ हामी यहाँ क्याम्पमा आइसक्यौँ, घोपा क्याम्पमा। सो आमा पछाडि पछाडि हुनुहुन्छ। अब आमाको चेक जाँचको लागि यसो गर्नुपर्नेछ। सो हामी आइसकेको छु, बल्डिङ पल्टिँदै पल्टिँदै भए पनि। सो हेरौँ के हुन्छ। हामी चाहिँ अहिले यो टोकन लिएर 30 नम्बरमा छ पालो, टोकन लिएर हामी चाहिँ पर्खिरहेछौँ होइन। तर आज अस्ति हामी आएको जति चाहिँ भिड थिएन होइन, सजिलै भयो। आज निकै खुल्लै रहेछ। अब एकछिनमा चाहिँ भिड हुन्छ होला त भन्दा पनि अहिले
आधी घन्टा लाग्छ भनिन्छ।
अब आधी घन्टामा हाम्रो पालो आउँछ। सो अब आमाको चाहिँ देखाएर, यो मुख देखाएर अनि डक्टरसँग सल्लाह लिएर सुई हान्नुपर्छ भन्ने कुरा आयो भने सुई हान्दा निको हुन्छ भने सुई हान्नुपर्ने छ। पालो 30 नम्बरमा छ। आज त खुल्ला छ, अघि अलिकति धेरै लाइन थियो, अहिले चाहिँ कम छ लाइन, एकदमै सकिसक्यो लाइन।
लाइन त
बाहिर 29। ल हामी चाहिँ अब खाजा खाँदैछौँ। आमाको चाहिँ अब सुई हान्ने भएन, भोलि मात्रै हुने भयो सुई हान्नु चाहिँ। अब आज चाहिँ फर्किँदा खाजा खाँदैछौँ। अब चाहिँ फेरि भोलि आउनु पर्ने भयो। खाजा दामी छ, हेर्दा त सही छ। बस्नु।
अहिले चाहिँ हामी छौँ कहाँनिर, कहाँ छौँ भनिदिनु त?
बेतना बेताडामा
बेलबारीको बेताना सिमसारमा छौँ होइन। आज आमा छोरा घुम्ने हो।
अब पहिला यहाँ गङ्गटा माछा खोज्नु आइन्थ्यो, अहिले त सहर घुम्नु यता पो आउनु पर्छ।
मास्क खोल्नु न अब त। पहिला यहाँ चाहिँ गङ्गेटाहरू मार्नुभएको।
माछा यो छेउ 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 माछा, झिँगे माछा त यत्तिकै पोका हुन्छ।
ए हो र? अहिले चाहिँ अब घुम्नु पऱ्यो यहाँ सिमसार बनायो नि त यस्तो राम्रो।
अहिले त मान्छेको पोका।
यस्तो घुम्ने ठाउँ बनाएको छ नि त अब त होइन। नाउँ छ।
आमा म अन्त सिली बुढा, सिली बुढाको छोरी,
सिल्ली बुढा भनेको चाहिँ को?
अन्त बाजे नि उहिले उहिले।
बाजे? ए
बाजे त होइन बाजे, तर बाजेले गर्दा गर्दा गर्दा
कता कता बस्नुभयो भने सानो उता केराबारी पनि बसेको भन्नुहुन्छ, यता पनि बस।
अनि झरेको नै कि घुमेको घुमेकै कहाँ एक ठाउँमा बसियो र।
यहाँ बेलबारी चाहिँ के गर्नु आउनुभएको त?
अनि बेलबारीमा त अनि खेती गरेर 3-4 वर्ष बसेको नि।
ए हो र? आमामा माथि चरा हेर्नु त ल, कर्रा कर्रा होइन यो?
कर्राहरू अहिले रहेछ नि मधेसमा।
छ नि अनि कर्रा होइन त सबै।
ओहो हो,
टन्नै रुखमा त्यो प्लास्टिक को चरा सजाएको जस्तो छ त होइन?
अन्त कति राम्रो बसिया हो फेरि। बिहानभरि चरो होला अनि घाम तापेको।
जाडो छ नि त। जाडो महिनामा तराई झर्दैन त कर्राहरू? गरिया माथि चढ्छ, गरिया माथि चढ्छ, जाडोमा तल झर्छ नि त यिनीहरू।
जाडो पालेको माछाहरू नि आमा खान्छ कि खाँदैन?
हेर्नु त कता कता यो कहाँ खान्छ त अनि माछा?
ल उहिलेको समयमा खान्छ। यो त पोखरीमा पालेको भन्दा धेर भएको रहेछ।
पोखो पालेकै हो नि यो। यहाँ बाढी आउँदाखेरि यो माछा उम्केर उता जान्छ अनि तल मार्छ माछा यो रोड पारी। झुल थाप्छ, बर्खामा सानो मार्छ यता मान्छेले। यहाँभित्र त मार्नु पाउँदैन, यहाँ भुजा ल्याएर दिनु पर्थ्यो। आमामा घेरा लागेको हेर्नु त।
बोकेको भए पो यो मान्छे आयो भने खानु खोजी आयो।
होइन चारो दिन्छ यहाँ मान्छेले, भुजाहरू ल्याएर दिन्छ नि त। अनि त्यही मान्छे आएको देख्यो भने चाहिँ यहाँ खानु आउँछ क्या।
आम्मा, अनि जतै त्यतै बाक्लो छ त अनि।
आमामा यहीँ आउँछ क्या, यहाँ माछा उयो दिन्छ नि त, भुजाहरू दिन्छ क्या खानेकुरा। यहाँ हेर्नु न यसो गर्दा आमामा।
मान्छे चराहरू हो, खाएको काम गरेको पालेको।
गाइस यो माछा चाहिँ कौवै माछा हो होइन। मलाई त कौवै माछा हो नि यो। आमामा हैट थोरै छैन त माछा त यहाँनिर त। भुजा लिएर आउनु पर्थ्यो होला नि ठ्याक्क। जाउँ। यो पनि यो के हो भन्नु नि आमा? जाउँ यता। यो बेलबारीको नि चिडियाखाना जस्तै हो क्या यो।
आजा
यो माछा पालेको छ, माछा हेर्नु पाएँ अहिले। उहाँनिर हरिण छ एउटा, चितल कि हरिण छ उहाँ पर।
कहाँ
यसरी जानुपर्छ घुम्दै। पिकनिक पनि खानु आउँछ नि त। कमिलाको मूर्ति त्यहाँ हेर्नु खतरा। यता चाहिँ पिकनिक सिकनिक खानु आउँदाखेरि बस्ने ठाउँ हो, पिकनिक खाने एरिया हो।
यहाँ पिकनिक खान आएको छैनौँ नि हामी,
हामी त आएको छैन।
घुम्न त आएको छौँ।
कोसँग आउनुभएको?
के गरेर यहाँ माथि डाँडामा गीत गाएको हामी छ को त त्यो गीत
को को हो? कोसँग आउनुभयो?
पेपुवाल्नी मनकुमारी बिमला त लो टापुको नि त हो दिनेशको।
चेपाल्ने भनेको चाहिँ को? अँ ए ए अँ अँ अँ
अनि उनीहरू आमा छोरी, अनि मनकुमारी म अनि बालकुमारको आमा पहाडको गीत गाएको
अँ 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 यता छ। अँ
मनकुमारीसँग होला त्यो हामी गीत गाएको गीत गायौँ पुलिसहरू
अँ यो चाहिँ एरिया लाइनको बक्स राखिदिएको छ होइन।
कुन
यो नम्बर हो यो पिकनिक खान आउँदाखेरि वनभोज स्थल भनेर त्यहाँ लेखेको छ नि होइन। यो 16 नम्बर हो। अनि लाइनको भाग यहाँ छ, लाइन साइन जोडिदिएको छ मजाले। गीतहरू बजाउनु के के बजाउनु पऱ्यो भने। अनि पानी त्यो कल भइहाल्यो यहाँ, ऊ यहाँ कल देख्नु भएन अगाडि, ऊ यहाँ अगाडि हो, यता हो मेरो फोन देखाएको।
ए पर
पानी त सबैले युज गरिहाल्छ। यो चाहिँ ठाउँ यो चिल्लो चिल्लो छैन, यो चाहिँ एक एक भाग हो क्या सबै। यहाँ पिकनिक खानु आउँदाखेरि बस्ने एरिया हो।
आफू आफू बस्ने टोल हो।
अँ अँ कस्तो लाग्दैछ हौ?
अब जङ्गलभित्र यस्तो राम्रो राम्रो बनाएको छ, सुन्दर सुन्दर। राम्रो लागिहाल्छ नि हिँड्नु, शीतल। यो गोबर के लिप्नुले ल्याएको हौ, कल रहेछ।
आनन्द। कल गाडेको होला नि, नयाँ कल गाडिदिएको रहेछ क्या यहाँ नि। ऊ यहाँ एकजना ऊ यहाँ पिकनिक खाँदैछ।
यहाँ कालो हो कि ए
ऊ यहाँ एक ठाउँ पिकनिक खाँदैछ, यसरी आउँछ।
पिकनिक खानु यहाँ आउनु पर्नु छ हौ, कति शीतल शीतल।
आनन्द। पैसा लाग्छ नि त यहाँ आएको नि।
तिर्नुपर्छ? ए त्यसो त कसले बनाइदिने होइन?
तर सस्तो सस्तो
कसले
सस्तो लाग्छ।
त्यसो त लागिहाल्छ।
यहाँभित्र गाडी छिराएको 100 रुपियाँ लिन्छ, साइकलको 10 रुपियाँ, अनि बाइकको 50 रुपियाँ होला।
ए
त्यस्तो छ यहाँ चाहिँ।
150 10।
त्यस्तो होला भने। यो चाहिँ बेतनाको पुल,
रोटीको ठाउँ।
बेतना खोलाको। अहिलेको माछाहरू यहाँसम्म आउँछ।
यहाँ अर्कै माछा छ ऊ।
त्यही माछा हो, ठुलो माछा हो क्या यो, त्यही माछा हो क्या। ऊ यहाँ अघि देख्नु भएन हामी उ यहाँ उताबाट यस्तो छिरेर यस्तो घुमेर आयौँ नि त।
हो, अनि उताको माउरो माछा थियो, यो त सिद्रै माछा छ।
माछा यहाँ सेम हो, यही माछा। मुङ्ग्री पनि रहेछ नि त कत्रो कत्रो यहाँ चाहिँ।
हो त, माथि मुङ्ग्री थियो, यहाँ उठ्यो छ।
यो पनि थियो हौ माछा उता पनि, यही हो नि यो।
देखिनँ मैले त।
आमामामा, हेर्नु त मुङ्ग्री पनि कत्रो कत्रो। वेट, यो माछाहरू त वेट, यहाँ पनि मुङ्ग्री हेर्नु त कत्रो कत्रो।
यो माछा थिएन है।
आमामामामामामा, मुङ्ग्री हेर्नु न।
पुरा भइसकेको हो नि।
वेट नि कत्रो कत्रो। यहाँ तल झन् बाफ्रे
कहिले कहिलेको माछाहरू हो यिनीहरू।
कत्रो कत्रो हौ मुङ्ग्री हेर्नु त। आमामामा यो
र त खोइरे पनि भइसक्यो।
आमामा यहाँ हेर्नु त कत्रो छ बाफ्रे, यो त 5 किलो जस्तो होला हौ। झुकाइदिउँला यिनीहरूलाई यहाँ नै झुकाइदिउँ है। हेर्नु त आमामा आमामा, हट कत्रो कत्रो आएको। आमामा हेर्नु त यहाँ अझै यहाँ
माथि नै आगो रहेछ। ल
आमा मुङ्ग्री नै मात्रै आयो त हेर्नु न।
हो त हौ।
खोइ त अरू त
त्यो सिद्रे त खेदाइरहेको रहेछ।
डराउँदो रहेछ नि त यिनीहरूसँग नि। हेर्नु त हौ, जुङ्गै जुङ्गा मुङ्ग्रै मात्रै छ त। यो माछा एउटा लगेर चाहिँ होइन झप्प तारेर खानुपर्ने, तर पकाउनै डर लाग्दो, ठुल्ठुलो न ठुल्ठुलो यत्रो रहेछ,
हामीलाई नै पुर्याउँछ।
खाला जस्तो छ। लगेर चाहिँ एक खाने एउटा ठुलो लग्यो भने त 2-3 छाक हुन्छ होला हौ हामीलाई त, होइन?
हो
खानु मन लागेन?
अब लागेर के गर्नु त, आकाशको आँखा तारी मर, अब आँखा तार्यो हिँड्यो। आँखा तार्यो
पहिला त यत्रो, म पहिला आउँदा त यत्रो ठुलो ठुलो थिएन नि त माछा।
मसिनो मात्रै थियो।
सानो सानो मात्रै थियो क्या, अहिले त साह्रो ठुल्ठुलो रहेछ नि त माछा।
दामचिलाको मुर्ति नै रहेछ यत्रो यत्रो खोला क्या।
जो ल उहाँनिर चाहिँ नि, उहाँ मृग थियो पहिला चाहिँ, छ कि छैन मृग कि शीतल हरिण छ जस्तो छ।
हरिण थियो
पहिला कोसँग आउनुभएको थियो अरे यहाँ? ए त्यो उहरूसँग, मन्टु नानाहरूसँग।
मनकुमारी।
बँदर पनि छ कि क्या, बँदर पनि छ कि क्या यहाँ त।
त्यति हेरेन
चिडियाखाना हो। अझै उतादेखि उता खै त्यो बिर्तामोड छेउमा पनि छ क्या। लु यहाँ राजा हाँसहरू मजाले, राजा हाँसहरू।
उता त थुप्रै
हिँड्नु हिँड्नु हेर्नु।
कति राम्रो हौ हाँसहरू, दुईपट्टि हाँस तल माथि छाया रहेछ।
छाया दा राम्रो आएको नि, बोलाउँदैछ तपाईँलाई हात उठाएकोले।
राजा हाँस ठुङ्छ त यिनीहरू।
ठुङ्छ
ए मृग त थुप्रो भइपस्छ त।
एकछिन ल, तपाईँलाई मृगलाई म बोलाइदिन्छु। घाँस दिनुपर्छ क्या, घाँसहरू दिएको जस्तो यो खान्छ खाँदैन यस्तो? यो त घोच्छ होला हौ,
हो
काँडा त छैन। यो घाँस जो ए लाउनु त, त्यो खान्छ?
हेर्छ।
भेटिहाल्छ नि भेट्नु त। यो घाँस खान्छ?
धेर त भयो हौ, त्यति भए भयो, त्यति भए।
ल लु अलिकति आधीमा तपाईँलाई आधी मलाई। ल हिँड्नु, मृगलाई खुवाउने छेउमा आउँछ नि त मृगहरू,
खाने घाँस त आउँदैन।
अनि सबै खाइहाल्छ नि यो त घाँस त, सुक्खा न सुक्खा पनि खाएर। ल आउँछ हेर्ने, आउँछ।
ए खाना बनाइदिन्छु, यहाँ खान्छ त्यति भयो।
ए यहीँ रहेछ त, खोले खाँदैछ।
खान्छ? ए नखाने मान्छे।
के अरे यो मृग होइन कि चितल हो यो? त्यो बलियो रहेछ त। दिनु न बोलाएर, चितल हो नि यो त।
आऊ खाऊ ल। मैले ल्याएको घाँस नखाने, म त्यो खान्छ पौडे लानु पर्छ। ऊ अर्को नानी पनि
आमा कस्तो मजाले आएको,
जान्छ।
बानी भइसकेछ क्या नि। हेलो गाइस, यहाँ हेर्नु बाँदर मसँग आयो।
त्योहरू चाहिँ मान्छेको च्यान होइन, ऊ च्यान।
त्यो कस्तो मजाले बस्यो। आइज आइज,
लु चोर्नु आएको चोरी।
ए ल ल आइज, खानेकुरा ल्याइदियो कि भनेर आएको।
त्यही बोकेर गयो।
आइज,
होइन अब रिसायो, आउँदैन अब।
डरायो, आउँछ। खानेकुरा दियो भने चाहिँ सबै हातमा आउने रहेछ, हाते रहेछ सबैजना होइन। अन्त खानेकुरा दियो भने चाहिँ हातमै आउने रहेछ क्या
छवटा रहेछ यिनीहरू।
चितल। तर बलियो बलियो नि त्यही रहेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ ठुल्ठुलोहरू रहेछ, समातेर राखेको डाँगो रहेछ एउटा चाहिँ।
यहाँ पनि
मटरहरू खाँदैछ।
थियो, भुटहरू थियो, अजिङ्गर थियो।
यो चाहिँ हो रातो बाँदर रहेछ त्यहाँनिर चाहिँ। अजिङ्गर कहाँ ढ्याक ढ्याक हानेको थिएन
बियोहरू छिराउँदो रहेछ।
तिनवटा
ठुलो दुइटा, उ त्यो सानो बिचमा।
एनाकोन्डा।
यो ठुलो कि पर ठुलो? यो चाहिँ ठुलो।
यो चाहिँ ठुलो नि, तिनवटा रहेछ नि त सानो।
त्यो सानो।
यसलाई त्यो माछा पोखरीमा हालिदियो भने त होइन माछा सबै सक्छ।
त्यो जराको के गर्छ?
डर लाग्छ नगर है, हेर्दैछ बिचरा, फर्किन्छ छोडिदिनु। जाउँ ल अर्कोतिर। गिद्ध
यसले मान्छेको आँखा एकछिनसम्म आधी घन्टासम्म देख्छ है, छुट्टै हान्ने।
नेपाली
उताबाट आँखा दबेर त्यस्तो हेर्नु।
हुन्छ
त्यता रिसाउँदैछ।
गयो हेरेको हेर्नु न, गिद्ध होइन आमा यो?
बहाना लाउने गिद्धको
राजगिद्ध अरे, कत्रो हो भने आम्मामा। जाउँ अब सक्यो, let's go. ल कस्तो रमाइलो भयो,
पहिलाको जस्तै रहेनछ अहिले।
मजा आएन
मजा त आयो, ठाउँ त राम्रो हो, तर त्यो जान्छ
जन्तुहरू। अनि कहाँ मर्छ नि त, कति मर्छ, कता कता के के हुन्छ।
खोरै सबै मासै छ
खोरमा खोर त छ नि, भत्को पुरानो भयो भने मेन्टेनेन्स गर्दैन,
होइन, भत्का छ।
मेन्टेनेन्स गर्दैन। अनि पहिला जस्तो मान्छे घुम्नु पनि आउँदैन अब।
घुम्नु नआएपछि त पैसै हुँदैन होला, कहाँबाट खुवाउनु।
ल ल यहाँ भिडियो हेर्नेलाई के भनिदिनुहुन्छ ल भन्नु, यहाँ आउनुभयो घुम्नुभयो
यहाँ
के भनिदिनुहुन्छ, केही जानकारी दिनुहुन्छ?
जानकारी फेरि के त, रमित हेरियो, माछा सबैभन्दा रहर लाग्दो थियो।
अनि
अनि अरू अनि ऊ चितल राम्रो थियो, अरू त सबै मासी गएछ। गिद्ध बाँदर, ए गिद्ध बहाना लाउने गिद्ध पनि छैन।
ल
अनि मुसाहरू थियो ती पोका पोका, त्योहरू पनि छैन।
ए ल
फेरि त्यो पहिलाको
ल जाउँ फोटो खिच्ने कि फोटो खिच्ने कि नखिच्ने?
ल
जाउँ ल, जाउँ त्यसो भने। ल
बुढी मान्छे टाढी सुन सुन।
ल ल ल जाउँ।